यो बहिनीले आफूले बच्चा हुर्काउँदाखेरि हामीले चाहिँ यो गरेर छलफल गरेका छौँ घरमा र यही नियम पालना गर्छौँ भनेर साधारण रूपमा चाहिँ नि प्रस्तुत गर्नुभयो। कति गाह्रो भएको सबैजनालाई पचाउनलाई। उहाँले मात्र सीमा निर्धारण गरौँ, बच्चा सबैलाई स्वस्थ बच्चा चाहिएको छ, राम्रो बच्चा चाहिएको छ, बाबुआमा छोराछोरी सास ससुरा जो जो छन् सबैजना होइन। त्यो गर्दाखेरि मान्छेलाई यहाँ चाहिँ नि एकदमै तेरो बच्चा चाहिँ नि रोबोट हुन्छ, तेरो बच्चाले ड्रग एडिक्ट हुन्छ, तेरो बच्चा यो हुन्छ, त यस्तो त उस्तै, तैँले मात्र बच्चा पायो आफै बच्चा हेरदेखि लिएर कस्तो नराम्रो कमेन्ट किन गरेको त्यसरी। त्यहाँ चाहिँ आमाहरूले चाहिँ नि अग्री गर्नुभएको छ, सहमति भन्नुभएको छ, बाउहरू अथवा होइन सबैजना भन्न खोजेको होइन। फेरि त्यहाँ हेर्दाखेरि पनि त्यहाँ कति रिसाएको। त्यो नियम त सबैजना बाँधिनुपर्छ, सिमाना निर्धारण गर्नुपर्छ। सिमाना निर्धारण गर्ने बित्तिकै नराम्रो होइन के। सीमा निर्धारण भनेको त्यसले कुनै पनि सम्बन्धलाई जोगाउँछ। तिम्रो क्षमता यहाँसम्म छ, तिमीले त्योभन्दा बढी गर्न पाउँदैनौ अथवा सक्दैनौ। मेरो क्षमता यहाँसम्म छ, मेरो सिमाना यहाँसम्म छ, म त्योभन्दा बढी गर्न सक्दिनँ, मैले नाइ भन्न सक्छु, मैले यो यो कुरा गर्न सक्छु, यो कुरा गर्न सक्दिनँ भन्ने कुरा सामान्य हो नि। ल बच्चा हुर्काउँदाखेरिको यो बहिनीले चाहिँ नि 9वटा पोइन्ट भन्नुभएको छ है, म त्यो सबैलाई डिस्कस गर्छु है त। ल बच्चालाई ओठमा चुप्पा खान दिन्न, उहाँले भन्नुभएको छैन अरू ठाउँमा आएर गर्न दिन्न भनेको छैन, ओठमा म अग्री गर्छु। मैले पनि मेरो बच्चाहरूलाई ओठमा चुप्पा सकभर खाइनँ पनि र सकभर अरूलाई खान दिँदा पनि दिँदैन थिएँ है, म पनि दिन्न, किनकि त्यो दाँतमा मान्छेको गिजामा कतिजनाको चाहिँ थाहा नभइकन गिजाको रोग लागिरहेको हुन्छ क्या, त्यो किटाणु गएरदेखि लिएर घाँटी दुखेकोदेखि लिएर किन त्यो बच्चालाई धेरै एक्सपोजर गराउनु। समयअनुसार स्कुल गएपछि अलिक ठुलो भएपछि होइन त्यो एक्सपोजर भइहाल्छ, बिस्तारै उसले आफ्नो रोगसँग प्रतिरोध गर्न क्षमता विकास गरिहाल्छ नि। अहिले नै त्यो बच्चालाई ए सबै थोक गर्नुपर्छ भनेर लाएर सानो बच्चालाई त्यो गर्नै पर्दैन कि उमेर अनुसारले बिस्तारै बढ्दै बढ्दै जान्छ। म अग्री गर्छु त्यसमा है। अनि अब कसैको जुठो खाने दिन्न, मैले पनि कसैको जुठो खान उनीहरूलाई दिन्न। म आफ्नै त जुठो खुवाउनलाई यति गाह्रो गरेर म सकभर खुवाउन्न, त्यस्तै परेछ भने आफूले चाखेर भन्ने कुरा कहिलेकाहीँ सानोमा हुँदाखेरि, अहिले त त्यो पनि गर्दैनौँ है। म त सानो बच्चादेखि हुर्किँदादेखि नै रोग सर्छ एकाको अर्कोलाई भनेर हामीले बच्चादेखि नै हाम्रो मम्मीले पनि बुवाले पनि हामीलाई कहिले पनि जुठो खान दिनु हुँदैन भनेर हामीलाई जुठो पनि खान दिनु भएन, एकअर्काको पनि खाँदैन थियो हामी दाजुभाइ दिदीबहिनी बुवा आमा कसैको हामी जुठो खाँदैनौँ र मेरो बच्चाहरूलाई म त्यो खान दिन्न है। त्यो चाहिँ हामी डिस्कस गर्छौँ, हामी एकअर्काको थुक सर्छ के के हुन्छ त्यही भएर है। अर्को चाहिँ नि बच्चा रोयो फुलाउनलाई भनेर चाहिँ रोयो अथवा के चिज गर्यो भनेर चाहिँ नि टिभी देखाउने अथवा फोन देखाउने भन्ने कुरा त्यो पनि ठिक हो। मैले 2 वर्षसम्म त मेरो सानो बच्चा दुईजना बच्चाहरूलाई त एउटा फोन के इन्टरनेट के अरे टिभी स्क्रिन केही पनि देखाएको थिइनँ के है। किताब पढ्ने, उनीहरूसँग गोफ गर्ने, उनीहरूसँग बोल्ने, उनीहरूको बुद्धि यति धेरै विकास भइरहेको हुन्छ कि यो बेलामा जति धेरै मान्छेसँगको इन्टरेक्सन धेरै हुन्छ त्यति धेरै राम्रो हुन्छ के है। त्यही भएर बच्चाहरूलाई चाहिँ नि अहिले सबभन्दा धेरै बोलीमा गाह्रो भएको बच्चाहरू चाँडै नबोल्ने होइन। अर्को ठुलालाई पनि सकभर देखाएनौँ हामीले, देखाएनौँ। तर कस्तो भयो भने यो स्क्रिन टाइमको चाहिँ नि अहिले कति दिदीबहिनी लेख्नुहुन्छ, म काममा जान्छु बच्चालाई चाहिँ रोयो भनेर दिनभरि टिभी देखाइदिन्छन्, फोन देखाइदिन्छन्, बोल्दै बोल्दैन, अझ तेरो छोरा के पाएको बोल्दैन, तेरो छोरी के पाएको बोल्दैन भनेर मलाई गाली गर्छन्, खाना खुवाउँदा पनि टिभी देखाएको छ, ऊ गर्दा पनि टिभी देखाएको छ भनेर होइन, अथवा फोन दिएको छ, फोन दिएन भने रुन्छ, बानी छुटाउन गाह्रो भयो भन्नुहुन्छ। हो, समस्या नआउनको लागि बच्चालाई के चाहिएको छ? तपाईँ चाहिएको छ। ह्युम्यान इन्टरेक्सन, जुनसुकै मान्छेको अनुहार जहाँ बोल्ने, कम्युनिकेट गर्ने, दोहोरो कुराकानी, गफ गर्ने, खाना खुवाउँदा पनि ए कस्तो छ कस्तो छ भनेर सकभर 2 वर्षसम्म त नदेखाएको राम्रो। यदि कसैसँग कुरा गर्नु छ भने पनि आफू त्यहीँ बसेर फोनबाट फेस टाइमबाट कसैसँग कुरा गर्ने हो, अथवा केही कुरा हेर्नु छ भने पनि दुईजना सँगै बसेर यस्तो भएछ यस्तो भएछ भनेर हो। त्यसरी त्यो एकदम अग्री गर्छु म त्यसमा है। अनि कोही पनि कोही मरेछ अनि केही नराम्रो घटना घटेछ अनि यस्तो भएछ उस्तो भएछ भनेर सानसानो यो चोटपटक लागेछ अथवा त्यो हुन्छ नि सानो मस्तिष्कमा, मलाई के म सम्झिन्छु सानोमा हुँदाखेरि कोही मरेछ अनि यस्तो गरेछ उसलाई पिटेछ गरेर त्यो मैले सुन्नु जरुरी नै थिएन। त्यसले गर्दाखेरि मलाई डर भए त्रास भएर सधैँ त्यो मनमा चाहिँ के नराम्रो भइहाल्छ कि, के नराम्रो भइहाल्छ कि भनेर डरै डरले चाहिँ नि त्यो म बच्चा भएर बच्चा पनि भएर बाँच्न पाइनँ भनेको जस्तो कि हाम्रो समाजमा त्यही नै छ कि एउटाले अर्कोलाई कुटेको छ पिटेको छ, सकभर बच्चालाई चाहिँ नि त्यो नराम्रो कुराहरूसँग एक्सपोजर नगराएको राम्रो। उनीहरूलाई यो संसार एकदमै कडा छ, एकदमै क्रूर छ, तर बच्चादेखि नै क्रूरतामा चाहिँ नि डिल गर्न सिकाउनुपर्छ भनेर उसलाई त्यो बच्चा भएर बच्चा भएर बाँच्न पाउन पनि नदिने भनेको जस्तो हुन्छ कि सकभर। त्यो पनि एकदम राम्रो, मलाई मन पर्यो। अनि उसलाई जिस्काउने, रुवाउने, यो गर्ने त्यो गर्ने भनेर किन बच्चालाई झिझी, बच्चाहरूको सानो सानो डिमान्ड हुन्छ होइन, उनीहरूलाई सकभर यो चाहिँ नि जतिखेर बाघ भालु आएर कतै एउटा एट्याक गर्छ कि केही गर्छ कि भनेको जस्तो इन्भाइरोमेन्ट भयो भने कसैको मस्तिष्क पनि विकास हुँदैन कि बौद्धिक विकास पनि फरक पर्छ। उसलाई सकभर त्यही भएर बच्चालाई ठुलो स्वरले चिच्याउने, कराउने होइन। यहाँ कतिजनाले भन्नुहुन्छ सानो बच्चाले भनेको मानेन, 6 वर्षको भयो थेचार्नुहुन्छ बच्चालाई, अथवा यो भनेको बच्चाले चाहिँ नि ठुलो मान्छे जस्तै गर्नुपर्छ भनेर जस्तो गरेर हुन्छ नि, मान्छेको सोचाइ त्यस्तो हुन्छ कि एकचोटि भनेपछि मान्छ, एकचोटि भनेपछि सम्झिन्छ भनेको जस्तो गरेर त्यसरी टोक्ने हुन्छ कि बच्चाहरूलाई हुन्छ नि, भर्बल्ली के वाक्यले, त्यो सबै नगरेको राम्रो, एकदम म अग्री गर्छु। अनि बच्चालाई अरूले चाहिँ नि धकलियो, अरूले पिट्यो अथवा गिजायो, आफूलाई मन परेन भने पिट्दे, धकल्दे अथवा कुट्दे भनेर अरूमाथि हिंसा नसिकाएको राम्रो है, त्यो एकदम राम्रो। अनि त्यसपछि अब बाहिर यहाँ देखाउनुहुन्छ राति भूत आउँछ भनेर हामी सुताउँछौँ, सुत्दै सुत्दैन, चोर आउँछ अथवा जोगी आएर लैजान्छ अथवा लाखे आउँछ, के के आउँछ भनेर कति बच्चाहरूलाई चाहिँ डरै डरमा खाना खुवाउने, डरै डरमा सुताउने अथवा हुन्छ नि हस्पिटल भर्ना गरिदिन्छु खाना खाइनस् भनेदेखि लिएर हुन्छ नि कस्तो कस्तो खालको सकभर त्यो डर नदेखाएको राम्रो है। बच्चाकोलाई यो मेरो वरिपरिको वातावरण सुरक्षित छ, मैले यी मान्छेहरूलाई मैले विश्वास गर्न सक्छु, मेरो उनीहरूको त को छ र संसारमा, केही पनि छैन, उनीहरू यति सोझा हुन्छन्, उनीहरूले केही देखेकै हुँदैनन्, जे भन्यो त्यही पत्याउँछन् के, जे भन्यो त्यही पत्याउँछन्, जे पनि उनीहरूलाई विश्वास लाग्छ है। तपाईँले जे भन्नुहुन्छ यो आकाश निलो छ कालो छ भन्यो भने उनीहरूले पत्याउँछन् कि, ठ्याक्कै त्यस्तै हुन्छ। त्यही भएर सकभर त्यो डर त्रास धम्की नदिएकै राम्रो है त्यो चाहिँ नि। अनि उसको बच्चाको चाहिँ नि प्राइभेट पार्ट भयो, गुप्ताङ्गहरूलाई लिएर चाहिँ जिस्काउने, यस्तो उस्तो तेरो सानो यस्तो छ उस्तो छ भनेर कति बाउआमाले चाहिँ नि त्यो गरेको देख्छु कि मैले, दाजुभाइ दिदीबहिनीले समात दिने, च्याप दिने होइन। विदेशमा त्यस्तो भयो भने बच्चाले रिपोर्ट गर्यो भने त लैजान्छ नै होइन। नेपालमा त त्यो सामान्य रूपमा लिएको जस्तो हुन्छ, ए यस्तो यो यस्तो उस्तो भनेर सकभर नगरेको राम्रो, त्यो पनि I agree है। अनि त्यसपछि झुट बोल्न नसिकाउने, कसैसँग पनि झुट बोल्न नसिकाउने, चक्लेट दिन्छु यो दिन्छु भनेर फकाएर टिभी हेर्न दिन्छु, आइज त यो गरौँ भनेर नसिकाउने भन्ने। एकदम तपाईँहरूलाई कति गाह्रो भएको, बाउआमालाई पनि बच्चा राम्रो होस् भन्ने हुन्छ, घरमा सबैजनालाई हुन्छ नि परिवारलाई, उहाँले मात्रै आफूले के गर्छु, मैले पनि त्यही गर्थेँ, मैले पनि झुटो खान दिँदैन थिएँ, म पनि टिभी देखाउँदैन थिएँ, मैले पनि डर त्रास देखाइनँ, मैले नि उनीहरूसँग जतिखेर पनि गफ गरेँ, उनीहरूलाई चाहिँ अरूलाई पिट्नुहुन्न कुट्नुहुन्न भनेर हिंसा सिकाइनँ होइन। उहाँले जे गर्नुभएको छ एकदम जिस्काउने, सानसानो उनीहरूको गुप्ताङ्गलाई लिएर कुरा गर्ने, अथवा कुनै नराम्रो बस दुर्घटना भयो अथवा कोही मान्छे मऱ्यो अथवा यो भयो केही पनि अह किन एक्सपोजर। अहिले बच्चाहरूलाई भन्यो उनीहरू रुन्छन्, तर उनीहरूले समयअनुसार त्यो कुरा स्कुलमा जान्छन्, कति कुरा सिक्छन्, कति कुरा उनीहरूको स्कुलमा गएर सिकेको कुरा ऊ एक्लै मात्रै हुँदैन नि त, अरू विद्या अरू बच्चाहरू पनि हुन्छन् होइन। त्यो हाम्रो टिभीमा मिडियामा पनि जे पाए त्यही कस्तो नराम्रो नराम्रो कुरा पनि सेन्सरै नभइकन राखिरहेको हुन्छ, सेन्सिटिभ नै छैन, बच्चाको दिमागमा कस्तो असर पर्छ भनेर। मैले एकचोटि म आफ्नै कुरा सम्झन्छु, सानोमा हुँदाखेरि हाम्रो घरमा एकजना रङ्गाउने मान्छे चाहिँ नि त्यसको 2-3 दिनपछि बुढीले छोडेर गयो भनेर कि के भनेर एकजना 60-65 वर्षको मान्छे चाहिँ नि आफ्नो ज्यान लियो। अब त्यो सुनेर मलाई कति पछिसम्म 2 कक्षामा पढ्थेँ कि मलाई याद छ, 2 दिन अगाडि देखेको मान्छे गयो। मलाई भन्नु जरुरी पनि थिएन, मलाई थाहा पाउनु पनि जरुरी थिएन नि, तर त्योले कति फरक पार्यो। अथवा चाहिँ नि एकचोटि कहिले हस्पिटलमा ममलाई राख्दाखेरि त्यहाँ मान्छे हुन्छ नि, त्यतिखेर के थियो हाम्रोमा त द्वन्द्वकाल थियो, त्यतिखेर कति नराम्रो घटना, त्यो दिमागमा चाहिँ नि कहिलेसम्म चाहिँ कति गाह्रो हुन्छ कि यो कुराहरू चाहिँ नि सकभर हिंसा दुर्व्यवहार नराम्रो घटनाहरू बच्चाहरूलाई चाहिँ टाढा राख्नु भनेर भन्छु कि म चाहिँ। अनि सीमा निर्धारण गर्यो भने बाउमा पर हुन्छन् अथवा अरू पर हुन्छन् भन्ने कुराको खाटखुट नै पर्ने, खटपट पर्ने नै भनेको चाहिँ नि सीमा मिचेर हो नि त एकअर्काको। मेरो यतिसम्म सीमाना छ, योभन्दा बढी छैन भन्यो भने त जोगिन्छ नि त। कस्तो छोड्नु क्या, बच्चा सबै ठिक हुन्छ, सबै राम्रै हुन्छन्। तपाईँ यसै एक तरिकाले हुर्किनु भयो भन्दैमा त्यही तरिका नै ठिक भन्ने हुँदैन के। यो चाहिँ पढेर लेखेर अथवा यो गरेर भन्ने होइन, बच्चाको मानसिक विकास बौद्धिक विकास कसरी हुन्छ, उसलाई भावनात्मक रूपमा कसरी स्टेबल बनाउन सकिन्छ, कसरी सुरक्षित बनाउन सकिन्छ। किनकि यो क्रूर छ संसार, हाम्रो जमानाभन्दा अहिलेको संसार खुल्लै खालको छ। तपाईँलाई इमोसनल इन्टेलिजेन्स भन्ने हुन्छ नि, कसरी एकअर्काको कुरामा कनेक्सन हुने, कसरी कुरा गर्न सक्ने, कसरी रेस्पेक्ट गर्ने भन्ने कुराहरूमा चाहिँ नि तपाईँहरूले त्यही कमेन्टले देखाउँछ कि तपाईँहरूले पनि कस्तो खालको पाउनु भएको रहेछ भनेर के। अब हुन्छ नि, त्यो नर्मल होइन नि त। कसैले जो पाए त्यही गरेर लेख्दा हिँड्दैन त, अर्कोलाई गाली गर्दै तपाईँले भनेको कुरामा नमान्यो, तपाईँलाई अलिकति चित्त बुझेन भन्दैमा तँ यस्ती त उस्ती तैँले यस्तो भनेर लेखाएको छ, सबैले लेखाएको छैन, त्यो त नर्मल सामान्य होइन नि त। तपाईँ आफै विचार गर्नु न, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँलाई त्यसरी नै हुर्काइयो, त्यही भएर तपाईँको रिस उठ्ने बित्तिकै तपाईँले त्यसरी गर्नुहुन्छ गाली, अर्कोलाई बुली गर्ने, अर्कोलाई गाली गर्ने भनेको बुझ्नुभयो नि। छोडिदिनुहोस् के यसरी यो कुरालाई, पढेर लेखेर भनेको होइन, यो सामान्य कुरा हो। आमाले बच्चालाई जोगाउन एभ्री कुरामा सतर्क रहेर सुरक्षित राख्न आमाको कर्तव्य पनि हो, जिम्मेवारी पनि हो। म त प्राउडली भन्छु, म त मेरो बच्चाहरूलाई कसैले केही यताउता गर्यो भने मेरो बच्चाभन्दा ठुलो मेरो बच्चा, मेरो आफ्नै बाबुआमा अरू कोही भन्दा पनि, मेरो लोग्ने भन्दा पनि मेरो बच्चाहरू चाहिँ मेरो प्रायोरिटी हुन्छ कि आमाको लागि, बुझ्नुभयो? त्यही भएर स्टप,